गाइजहरू यता फिल्ममा हो क्या?
होइन, फिल्म हो।
लौरिनेहरू छैनन् है, लौरिने लाज नमान्नु होला।
हात यस्तो चाप्नु।
म त लाज मान्दैन हौ, यस्तै हात यता हेर्दा पनि पोलिदिन्छ।
कहाँ हेर्ने? अलि राम्रोसँग। 2500 युरो बचाउनुहुन्छ, हामी कति? 25 युरो। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अनि हल्का खोकी लागिरहेको छ, 2-4 दिन भयो लगभग बिरामी हुन थालेको। अहिले चाहिँ अलि ठिक भइरहेछ होइन, खोकी चाहिँ लागिरहेछ तर पनि होइन। अनि म चाहिँ अहिले ड्युटीबाट रुम जाँदै, अनि आज चाहिँ रुममा साथीहरू आएर बस्नु भएको छ। बिचरा म ड्युटी गर्नु पऱ्यो होइन, साथीहरूलाई पाहुनाहरूलाई रुममा राखेर म ड्युटी आइरहेको छु होइन। हल्का चिसो गरिरहेछ। अनि सो त्यही त नि, आज पाहुनाहरूलाई रुममा राखेर आफू ड्युटी जानु पऱ्यो, के गर्नु होइन, ड्युटी गर्नु पऱ्यो। यहाँ ड्युटी छैन फेरि पैसा पनि छैन, त्यस्तै छ। त्यही भएर चाहिँ ड्युटी गर्नु पऱ्यो। त्यही भएर अहिले चाहिँ म जाँदैछु रुमतिर। अनि यस्तो छ है यहाँनिर उज्यालो, यहाँनिर मकैहरू दामी फलाएको छ। अस्तिको भिडियोमा पनि भनेको थिएँ हुम्ला। गाडी आयो, गाडी आयो, अब देउसो खुसी हुने भयो। मैले गाडी आउँदैछ एकछिन वेट गर भनेर बसेको थिएँ नि त। लास्ट खोकी लागिरहेको छ गाइस, लास्टै होइन, खुसी हुने भयो। गाडी आउँदैछ एकछिन बस भनेको थिएँ नि, नत्र सधैँ हिँड्नुपर्छ नि त तल आल्जेसतिर। त्यही भएर चाहिँ मैले एकछिन बस, गाडी आउँदैछ टेन्सन नगर भनेर गुगल म्यापमा हेरेर भन्दै थिएँ। बुढो खुसी हुने भयो, भोलि फेरि सुनाउँछ मलाई, के मैतो भयो भन्छ फेरि होइन, पासा कि अटो कहाँ हो भन्छ फेरि भोलि। रमाइलो छ बुढो चाहिँ होस्। यहाँनिर चाहिँ फुलहरू दामी फुलिएको छ। अहिले अँध्यारो भएर राम्रो देखेको छैन, नत्र दामी। लास्ट खोकी लाएर यार। अनि अहिले चाहिँ मसँग माथि कस्तो दामी देखेको है लाइट, छानामाथि राखेको रहेछ लाइटहरू। अहिले चाहिँ मसँग रुममा दाईहरू हुनुहुन्छ, दाई बसन्त दाई। अनि बसन्त दाईको भाइ, बसन्त दाईको भाइसँग चाहिँ हाम्रो कुरा भएको थियो, फोनमा मात्रै कुरा भएको थियो क्रोएसियामा, तर यहाँ अहिले भेट हुन पाएँ आज। खुसी छु। उहाँ चाहिँ फ्रान्स आर्मी, क्रोएसियाबाट आएर भागेर होइन यता फ्रान्स आएर फ्रान्स आर्मी भइदिएको उहाँ चाहिँ, लास्ट खतरा। अनि पैसा टन्न कमाएर अहिले चाहिँ यहाँ घुम्न आउनु भएको छ पोर्चुगल, 6-7 दिनको लागि, 10 दिन भन्दै हुनुहुन्थ्यो, 10 दिनको लागि घुम्न आउनु भएको छ। अनि जो रमाइलो छ पैसा कमाएपछि। हाम्रो त त्यस्तै छ गाइस, पैसा कमाइ छैन है, के गरी कमाउनु, त्यस्तै छ। अब एकछिन फोन गर्नुपर्छ दाइलाई ढोका खोलिदिनु भनेर। अनि चाबी फेरि मसँग एउटा मात्रै छ नि त, त्यही भएर। सो यस्तै छ आजको भिडियो। अब अलिकति हुन्छ केटाहरूसँग भेटभाट हुन्छ, कुराकानी हुन्छ एकछिन, अनि फेरि हामी अर्को भोलि भिडियो बनाउनेछौँ, घुमाउँछु एकछिन। भोलि ड्युटी छ, बिहान एकछिन घुमेर साँझ 4 बजीदेखि ड्युटी छ मेरो, त्यही भएर चाहिँ एकछिन बिहान हामी घुम्नेछौँ। अनि त्यसपछि साँझ फेरि ड्युटी छ नि त मेरो, दाइहरू फेरि रुमतिर जानुहुन्छ, बसन्त दाइ चाहिँ घरतिर, उहाँ चाहिँ अपार्टमेन्टमै जानुहुन्छ, आफ्नो अपार्टमेन्टमा, अपार्टमेन्ट लिएर बस्नु भएको छ अरे। अब हामी एकछिनमा भेट्नेछौँ, एकछिनमा कुरा गर्नेछौँ होइन सबैसँग। म चाहिँ रुम आइसकेँ होइन, दाइलाई ढोका खोल्न लगाएको छु, आउँदै हुनुहुन्छ तल। मसँग चाबी चाहिँ छैन, त्यही भएर यहाँनिर कुर्नु पऱ्यो टक्क। खुल्ला छ क्या? खुल्लै रहेछ यो दाइ। यहाँ बल्ल सुरु ठहराउने म रुममा बस्छु। सँगै जाउँ त। तल गएर परेर केटा आएको छ।
यहाँनिर चाहिँ ढोका खुल्ला रहेछ कि यहाँनिर ढोका खुल्लै रहेछ। अनि त्यही भएर के छ त गाइज?
कति बजे ड्युटी अफ हुने?
के छ भन्दैन नि गाइज?
एकदम बबाल बिन्दास छ।
गाइजहरूको पारा अलि खराब छ।
किन किन गाइजहरू यता फिल्ममा हो क्या?
होइन, फिल्म हो।
के छ त सुन्दर ब्रो, ठिक छ नि? हाम्रो फर्स्ट
बवाल।
भ्याक्सिन बनाउन आएको बवाल भइरहेछ।
फर्स्ट भेट भयो। यता अलि यता आउनु।
12 बजे नि भल लाज शरम भन्ने नि छैन है।
अनि के हुन्छ त भल भल।
भोलि कहाँ घुमाउँछ त?
सो गाइज, म चाहिँ अहिले रुममा किचनमा, दाइहरू चाहिँ उता पिउँदै हुनुहुन्छ, म चाहिँ यता खाना बनाउँदैछु। यता चिकन छ, मटन छ, ए सुँगुरको मासु छ, तर भोलि बनाउँछौँ यो चाहिँ। अहिले धेरै रात परिसक्यो, केटाहरूले छिटो खाएर छिटो सुतिहाल्ने भन्दैछ, त्यही भएर चाहिँ यता यो ससेज बनाउँदैछु, फ्राई गर्दैछु। यता लसुन कुट्नु पर्ने छ। ल मेरो ससेज चाहिँ रेडी भइसकेको छ, ग्रेभी खालको। कस्तो भयो भयो, अब खाएपछि मात्र थाहा हुन्छ। मिठो नभए पनि तितो मानेर खानु पर्यो। अन्त पाकिसक्यो, अब चाहिँ खाना खान्छौँ हामी। एकछिनमा खाने है, दाइहरूले हाम्रै हुनुहुन्छ अलिअलि, त्यही भएर चाहिँ।
ल
गाइजहरूलाई भोक लागेन? भोक लागेन गाइज?
भोक लागेन। यहाँनिर टन्नै छ होइन खाना।
हजुर,
छोड्नु यार फोन, खानु
ड्युटी मिल्दैन उनीहरूलाई ड्युटी गर्दा।
खानु खानु खानु।
अन्डा हो नि।
च्याउ होला
यस्तो
खै। ल खाना खाऊ है गाइज। हामी चाहिँ खाना खाँदैछौँ गाइज अहिले। ब्रदर कस्तो भइरहेछ खाना, कस्तो छ?
दामी स्पेसल नेपाली खाना धेरै पछि खाएँ है आज मैले।
लाउरीहरू यस्तै हो, हामी त जति बेला नै यतै 24 hour 24 hour गुन्द्रुक ढिँडो पावर। हामी त लाउरीहरू भएपछि त्यही त हो नि, महिनामा एकचोटि खानु पर्ने। हामी चाहिँ अहिले खाना खाँदैछौँ। नुन चर्को भयो क्या हो यार
बबाल बबाल दामी भयो।
ब्रदर? अलिकति नुन अलिकति किराना खानु दाइ, अलिकति हालिदिनु त दाइ, बसन्त दाइ, उहाँलाई अलिक कम भयो जस्तो।
के हुन्छ भाइ? ठिक छ।
यहीँनिर राखिदिन्छु ल, थप्नु ल ग्रेभी।
भरे धेरै
यता थम्नेल लिनु पर्ने। ए थम्नेल लिन्थ्यो, यता हेर्नु, पोज दिनु त। कहाँ हेरेँ अलि राम्रोसँग ल फेरि।
बस्ने।
आयो कि आएन भने पनि थाहा।
थाहा छैन फेरि।
हुँदैन मलाई त।
लाज नमानिकन खाउँ है गाइस, लाज नमानिकन। लाज मान्नु पर्दैन, यहाँ कोही छैन।
सबैभन्दा लाज मान्ने मान्छे मै हो त।
सबभन्दा लाज मान्ने लौरिनेहरू छैनन् है, लौरे लाज नमान्नु होला।
हात यस्तो चाट्नु त
म त लाज मान्दैन हौ, यस्तै हात
हो यो हो नि त तरिका।
नेपाली पारा है यो चाहिँ।
मैले त आँखा राता राता भएको छन्, के होला?
आँखा रातो त उसले बनाएको यो काजु हाम्रो ऋषि धमलाको गाउँलेले गर्दा हो क्या यस्तो भएको।
ब्रदर भात खाने हो?
मलाई त
केटा मैले मात्र सिद्धि हो,
म पनि त्यस्तै छु, खाइसकेको छैन मैले।
तर मलाई टफी दियो है छिटो खाने।
यो मोबाइलको चार्जर त कस्तो लाग्ने नलाग्ने थाहा छैन, लाग्ने।
के छ पुरस्कार? फर्स्ट खानेलाई के छ पुरस्कार?
च्यालेन्ज अब केही थिएन के अरे, केही छैन। अलिकति थप्नु नि त्यसपछि पुरस्कार त।
जेठीले दिनु है भोलिपर्सि फेरि।
चारचोटि खाइसक्यो, जेडी डबल डेजी हो।
एउटा जेठीले चाहिँ भ्याउनुपर्छ फेरि एक्लै फेरि।
त्यो नगर मलाई जेडीले पुग्दैन मलाई।
त्यो पुरस्कार पाउँदैन हौ केही पनि।
डबल
खाना खान्छौँ गाइस हामी अब।
यो अन्त यो तिनवटा होला हौ, दुईवटा तिनवटा।
नापाइस यस्तो भने नापाइस हो कि नापाइस
त्यही
यस्तो नै के हो त?
गाह्रो छ, घर बसेर काम छैन।
पारा
त्यही हो, अब 5-10 वर्ष दुःख गर्नु पऱ्यो बुढीतिर होइन।
नापाइस पोर्चुगलमा यहाँ नापाइस।
यस्तो चाहिँ पारा।
पोर्चुगलमा नपाइ होइन, पोर्चुगलमा पार्दै
ब्रदर उता कुरा गर्दै हुनुहुन्छ घरमा मम्मीसँग। अनि यता दाजु सुतिसक्यो हो, नाङ्गै हो,
हजुर।
सुन्दिएको पुरै देखाइदिनु देखाइदिनु।
खाएर आज ठिस जेडी जेडी।
अब त सुत्ने हो फुपू, भोलि दिउँसोतिर। अब म कल गर्छु नि त भोलि दिउँसोतिर उठेपछि।
बडी छैन, सुकेको हाम्रो के हो त?
उठेपछि म कल गर्छु लिनु।
कहिले बिजी हो फेरि? अनि मोबाइल हुनु परेन? मसँग छैन नि त मोबाइल।
ब्रदर निद लाग्यो क्या हो?
लागेन हौ मलाई। मेरो त सुत्ने बेलै भएको छैन हौ आज।
लागेन हो?
2 बजे 3 बजीतिर मात्रै हो।
ठिक छ ठिक छ।
के गर्नुहुन्छ?
म
आलु कति गर्नुभयो घर चाहिँ?
अब यता राखेर यसलाई बनाउनु पर्छ जस्तो भिडियो।
कति झुकाउने अघि 8 भने मैले सुनेको थिएँ, अहिले 5।
भइगयो त के चाहियो भने।
के
आँखा हेर्नु न, आँखा कस्तो भएको छ, कालो भयो।
खै यता हेर्नु, आँखा देखाउँदै यता आँखा हेर्नु हेर्नु, आँखा
के लाज सरम छैन यसलाई? के छ चम्मच भन्ने पनि छैन, चम्मच भन्ने पनि छैन यसलाई, थाहा छैन।
मोटाएर चाम्रो। साँच्चै हो दाइ, भस्सै मोटाउनु भएको छ खेतीमा काम गर्नलाई।
एउटा पनि छैन।
ए दाइ, ऐसल टिप्नुहुन्छ के टिप्नुहुन्छ खेतीमा?
ऐसाले टिपेर नि अहिले त आलु प्याकिङ हो लोन हो नि अहिले त।
आलु प्याकिङ एग्रिकल्चरमा ए हेर्नु नि, यहाँदेखि कालो यताबाट सेतो, सेम मेरो पनि सेम हालत हो।
यस्तो यस्तो हालत भएको
मेरो पनि अझै पनि छ होला कि यहाँदेखि।
मान्छे त ड्युटी त
के छ त तपाईँको आर्मी? सुनाउनु न आर्मीको यार, मलाई सुन्न मन लाग्यो।
आलु प्याकिङ हो।
यस्तो के सुनाउनु होइन, गाह्रो छ होइन।
लाउरेहरू पैसा कमाएर टन्न मोजमा है।
आलु सकेको छैन, अब आलु सकेपछि नस्पति आउँछ, नस्पति सकेपछि स्याउ।
विज्ञानमा निस्किएको छ अहिले चाहिँ होइन, भ्याकेसनमा।
विज्ञान कति दिनको छुट्टी?
अहिले चाहिँ रमाइलो 3 हप्ता, 3 हप्ता छुट्टी।
3 हप्ता? मजा पोर्चुगल घुम्नु पुरै।
पोर्चुगल पुरै
नस्पति
सिन्द्रा म
घुम्ने हो, अनि त्यसपछि जाने हो।
अझै पुरा क्लियर भएको छैन।
भोलि छुट्टी भएको भए, पर्सि छुट्टी भएको भए सिन्द्रा जाने प्लानिङमा थियौँ कि हामी।
आलु नसकेको नस्पति आउँदैन।
यसो गरौँ न त, म ठ्याक्क भन्छु होइन कहिले जाने भनेर। त्यो मेरो एउटा साथी छ, साथीको दिदी पनि छ होइन, अनि उसले पनि बन्जी हान्नु भनिरहेको छ।
बन्जी त सक्दैन।
सजिलो सजिलो छ,
बन्जी चाहिँ हान्नुपर्छ सबजना,
ल
बाह्र ठाउँ
दाइ नि आउँछ,
ल ट्राई गर्नु।
भेट्नुपर्छ त्यो ठाउँमा।
सबजनाले बन्जी हान्नुपर्छ।
दाजु चाहिँ यहाँ मेरो बेडमा, अनि हामी दुईजना चाहिँ त्यता सुत्छौँ आज, होइन त? यस्तै आज गुजारा।
यस्तै हो।
मैले यहाँ स्याउ राख्दै थिएँ कि तपाईँहरूलाई खाना लगाउन यहाँनिर।
यो 50 दिनको
यहाँ बदाम पनि छ भने
मलाई आफूले चाहिँ कल गरेर भनेको है, मलाई थाहा थियो, तर फेरि हामी उता खान लाग्यो, फेरि हामी उता घुम्न गएको थियो कि अगाडि ठ्याक्क आफूले कल गर्नु पनि हामी उता घुम्न गएको थियो, बाहिर निस्केको थियो।
अरू के गर्नुहुन्छ त?
कता जानुभयो? कपाल काट्ने ठाउँ भेटाउनु भएन?
उता खोजेको भेटेन कि यहाँ चाहिँ मान्छे।
उसले काट्दैन, जानु
अब लास्ट टाइम जाँदाखेरि काट्नुपर्छ, चिल्ले बनाएर जानुपर्छ फेरि।
चिल्लो बनाएर जानु।
चिल्लो हुँदा नि ठ्याक्क हल्का छोटो छोटो क्या।
पाएन।
के ताने यस्तो? खै म पनि तान्छु यो फ्लेभरवाला हो नि।
गुलियो छ।
खै
मैले चुरोट छोड्छु भनेर त तान्न खोजेको, छोड्नु पनि सक्दिनँ भने।
आम्मा मैले
गोलो गोलो आयो, गोलो गोलो आयो।
मभन्दा डेन्जर रहेछ तिमी त।
उठ्नु त अनि एक दुई सौ तान्ने भने उठ्नु त अनि।
अहिले सोच्नु बोल्नु क्या,
ए
घरबेटीले मार्छ हामीलाई।
चिलाइदिन्छ। कति प्रोसेस खोज्छे?
यता आर्मीमा नजाने रे, यता भइसकेको आर्मी
यता हेर न यता।
आँखा नि कालो भइसकेको छ।
र हातो भइसक्यो।
नाइट ड्युटी गरेको म त
तपाईँको लास्टै कालो भयो नि तपाईँको आँखा।
खै यो साइडमा कालो भएको नि त यो।
5
यो एरियामा चाहिँ पुरै कालो भएछ।
यो सब अनि
त्यो हुन त कमजोरी हो कि
7 वर्ष नाइट गरे भने कम हो त।
डाइट त्यस्तो गर्नु कि दाइहरूले।
तपाईँको
उसलाई सोध न नाइट ड्युटी कसले गरे भनेर त।
तपाईँले नाइट ड्युटी दिउँसो दिउँसो सुत्छ नि त।
यता हामी कुरा गर्दै कुरा सुन्दै छौँ।
सबैले बिग्ने नलाउने थाहा छैन तँलाई?
यता के छ अरू भनौँ त
तर त्यो आँखाको वरिपरि कालो गयो भने त्यो भन्ने बित्तिकै एकदम कमजोरी हो कि।
दाजु?
ए आमा,
तपाईँले रनिङ नै हान्नु सक्दैन कि भुँडी घटाउनुलाई।
अनि यति
दाजु सुन्नु न, 2500 युरो बचाउनुहुन्छ, हामी कति 25 युरो
धेरै त भन्दैन, 225मा चाहिँ बच्छ महिनामा।
बच्छ? 2500 युरो यता, हाम्रो यता 250,
पछि यो गर्छ।
225
225 युरो बच्छ महिनामा।
महिनामा, दिनमा होइन, दिनमा भने त फेरि म हेर्दैन।
यता 250, 200, यता 2500, यता 225। सकिन्छ त अब पोर्चुगलमा हामी बाँच्न सक्दैनौँ।
जाम्बो उतै फ्रान्स आर्मीतिर लैजाने होइन?
पोर्चुगल रमाइलो छ, बवाल छ, मस्त छ क्या।
लैजाने होइन हामीलाई? पावर लगाएर, पावर लगाएर, पावर लगाएर लैजानु ल हामीलाई।
पोर्चुगल भनेको नेपाल हो क्या, पोर्चुगल भनेको नेपाल हो। म नि अब आउँछु यतै।
उता जेल बसे जस्तै त हुन्छ होला।
अनि त यहाँ यो
हाम्रो त त्यही हो, भित्र गयो भने त
सक्यो होइन?
भित्र गयो भने त सक्यो के, जे भन्छ त्यही मान्ने हो।
दाजु पारा भन्दै सक्नु।
बाध्य क्या यहाँ।
सो गाइस, आजको भिडियो यति नै थियो भन्दै अब हाम्रो भिडियो यहीँ अन्त्य गरिदिन्छौँ। चाउचाउ भनिदिनु सबैले, तपाईँले पनि चाउचाउ भन्छ।
चाउ त्यही हो, चाउ सेम हो।
चाउ नै हो, चाउ नै हो।
Ciao.
चाउ बोनोइट। अर्को भिडियोमा भेटौँ ल।
Buon night, ciao.
भोलि हामी घुम्न जान लाग्छौँ।
गुड नाइटलाई बोनुयो यार, सेम हो त्यहाँ नि बोनुयो।
बोनोइट
Buon night.
बोनियो भन्छ, अब यहाँ बोनोइट भन्छ।
बोनुयो हुन्छ, बोनुयो भन्छ।
मिल्छ है अलिअलि।
Bye bye guys, bye bye. भोलि भेटौँला हत्या मन्या अर्को भिडियोमा।
चाउ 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 चाउ। नेपाली चाउ चाउ है।
हामी घुम्न जान्छौँ। नेपाली चाउचाउ, बाई बाई, चाउचाउ, बाई बाई।